गर्ने। तेरो बच्चा मेरो बच्चा भन्नु हुँदैन। बच्चा ब्याइसकेपछि त्यहाँ सोचेर बुझेर गर्नुपर्छ, कस्तो पोइ पर्यो होइन, कस्तो पोइ पर्छ, कस्तो खालको हो, भोलि दिगो छ कि छैन। के भने एउटा बच्चा पाएको भए त एउटा बच्चा त भइदिए त फ्याट फुट गर्नुहुन्थ्यो नि। अब के गर्नु, दुईटा छ, कहाँ लानु हुन्छ? कहाँ हो घर खोटाङ? अहिले कहाँ हो?
अहिले काठमाडौँ सुन्तखान गोकर्ण, अहिले गोकर्ण सुन्तखानमा गोकर्ण।
अहिले कहाँ हो? गोकर्ण। अनि भात पैसा त त्यो छ होला नि त, अन्नपात यताउता।
अन्नपातहरू उसले फोन गर्न छोडेपछि अब कसले पैसा हालिदिन्छ र अन्नपातहरू खानु? फोन गर्न त छोडो।
अनि कोही पनि छैन घरको परिवार भनाउँदो? कोही बाबुआमा खोइ, दाजुभाइ साजुभाइ कोही छैन?
दाजुभाइहरू हुनु त सबैजना, कोही बोल्नुहुन्न मसित त।
किन इन्टरकास्ट गरे हो बे?
होइन, लोग्नेले त राम्रो गर्दैन, अनि त्यही भएर कोही बोल्न मान्नुहुन्न।
ल अब त्यो लोग्नेले राम्रो गरेन, त्यसले राम्रो गरेन भनेर हुन्छ र? ए भगवान्, म कहाँ जाउँ होला परमेश्वर पिता, छ्या, म कहाँ जाउँ? म हार्ट एट्याक हुनु लागि फेरि। ए भगवान्, तिमीहरूको जिन्दगी आफूले यतिसम्म गिराएर अब त्यो बोलेन भने त्यो ल उसो भए अबदेखि आइन्दा मेरो कोही सबैलाई दागबत्ती देऊ, एउटा काम खोज गर। अब के भन्ने, अब लास्टै खानै छैन भने त एक बोरा चामल त हामी पनि किन्ने।
अनि मैले भनेको नानी यहीँ बोर्डिङमा हालेको छ, नानीको स्कुलमा छ 25-26 हजार बिल तिर्नु छ, अनि रासनहरू कोठा भाडाहरू अलिअलि तिर्नु छ, त्यो तिरिदिनु।
हेलो, ल अब एक दुईचोटि तिमी विचार गर कि भएन भने तिम्रो प्रत्यक्ष फोटो राखेर यो साउदीमा समाइदिनु भन, उतिखेर साउदीमा समाउँछु। साउदीको कुन कम्पनीमै जाने हो, कम्पनीमै। ल है भाइ, विचार गर है, विचार गर, त्यहाँ हेर है कुन कुन देशमा छ।
अनि मैले भनेको, अनि मैले नानी मेरो नानीहरू अब मेरो नानीको स्कुलमा अलिअलि फी तिर्नु छ, त्यो फी तिर्दिनु अनि कोठा भाडाहरू तिर्दिनु, म मेरो नानीहरू लिएर एकैतिर बसेर खान्छु भनेको मैले। अनि ऊ केही पनि नभने, त्यस्तो पनि केही नभने। अनि बलत हानेर ए दुनियाँ केटीहरू कोही देख्नु नहुने, त्यो त्यही फोटो हालेर यस्तो उस्तो ह्यान त्यान भन्ने।
परिवारसँग बस्न होइन, एउटा अब यस्तो के विदेशमा काठमाडौँ लाने बच्चा बच्ची, अब ऊ विदेशमा जाने अनि उतै उतै कता कता गर्ने, के गर्नु छ? बुढाको हेला भएपछि कसैले पनि माया गर्दैन दिदी। त्यस्तोलाई हेला भन्दैन कि बहिनी, हेत्तेरी के हेला? त्यस्तो कसले हेला गर्छ र? झन् सिकाइरहेको छ, कसले हेला गर्छ हामीलाई? कहिलेसम्म तिमीहरूको जिन्दगी यस्तो नर्क जिएको? अनि मेरो साथमा त पहिलो जोइ छैन त, खोइ म कसलाई हेला गरेको? कहिलेसम्म तिमीहरूको यस्तो यस्तो खालको रूढिवादी सोचमा कहिलेदेखि तिमीहरू बाँच्ने अब? छ्याट, त्यस्ता झारपाते खातेहरूले, यस्ता जब झारपाते यस्ता गुहरूले, यस्ताहरूसँग हामी कन्भर्सेसन गर्न लाज हुँदैन? मेरो दिदी कडा हुनुहुन्छ है, खुसी लाग्छ भन्नुभएको छ। बिचरा कस्तो हेर्नु नि, होइन कडा दिदी, कडा होइन दिदी, जस्ताको तस्तै, जस्ताको तस्तै। हजुर, यहाँ कोहीले हेला कस्तो हेला गर्यो भन्छ अरे, पोइको हेला रे, पोइले हेला, छ्या छ्या। यस्ता पोइ त रोज दिदीले 10 वर्षदेखि लभ गरेको, अब हिसाब किताब गर कतिवटा पोइ बनायो होला मैले त। छ्या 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 छ्या, फुक्क ल। यस्ता जाबो, यस्ता पोइ र स्वास्नी त हामी त रिल्याक्स। ल बहिनी तिमी राम्रो सुध्र, अब पर्दैन यस्ता कुराहरू नगर है भनेको छु है। यस्ता मलाई पोइको हेला गर्यो, मसँग कोही बोलेन नभएर भगवान् साथमा छ, तिमी चुप्प लागेर त्यो दुईटा बच्चा हेर्दै गर, कोही न कोही बर्मा विष्णु महेश्वर जस्तो गरेर आउनुहुन्छ।
होइन दिदी, म आफै काम गरेर भए पनि खान्थेँ।
ल
मेरो छोरी सानो, 2 वर्ष 1 वर्षको छोरी छ सानो।
पख न पख, विचार न पख। त्यसको फेसबुक आइडेन्टिटी होइन पख न, अहिले बिच बिच ए त्यसलाई अहिले भर्खरसम्म छ साउदीमा, तैपनि मैले एकछिन भित्री कुराहरू नल्याउ यहाँ भन्न खोजेको के, केही समय मिल आउँछ कि आउँछ कि
के हुन्छ? होइन, मेरो साथ दिने मान्छे कोही साथ दिने मान्छे कोही छैन, अनि हजुरलाई राम्रो दिनुभयो।
म अनि म के हो र, म साथ दिइरहेको छु, के दिन पर्यो? तिमी पनि गलत छ भने तिमीलाई न्याकेर फेरि म समुद्र त्यो गोकर्ण लगेर फालिदिन्छु फेरि। फेरि तिमीहरूको पनि गल्ती नभइकन किन गर्यो त्यसले? त्यसले ब्लक किन हान्यो? केही न केही गल्ती नगरी ब्लक त हानेन।
दिदी मेरो त केही गल्ती छैन, मेरो त केही गल्ती छैन। आम्मा कसम, म जहाँ गएर कसम हाल्छु भन्न सक्छु मेरो दिदी। मैले अहिलेसम्म छोरा मान्छेको फोटो हालेर मलाई एउटा मेसेज।
फेरि लर गोकर्ण लगेर फालिदिन्छु नि फेरि, बढी अलिक हुने होइन।
होइन भने त्यस्ता त्यस्ता खाते बोलेन, त्यस्ताले गरेन भनेर किन पछि हटेको? त्यही भएर त नानी ब्याउँदा जम्मा एउटा ब्याउने, दोस्रो टाइम ब्याउँदाखेरि अलिकति सोच्ने भनेको त। एउटा त हामी त हत्केलामा राखेर जहाँ पनि घुमाइदिन्छौँ नि त। त्यस्ता खातेहरूको पछि नलाग भनेन मैले, त्यस्ताहरूसँग नगिर भनेको मैले। झन् सिकाइरहेको छु, एक दुईचोटि गर, भएन भने साउदीबाट उठाइदियो भइहाल्यो नि, सक्यो है त। पछि नहट, ओके हुन्छ।
दिदी। हस्। हुन्छ दिदी।
अब पिर गर्ने होइन, मलाई पहिले हेरेन, मलाई पहिले पैसा पठाएन, मैले होइन, एउटा न एउटा कोही न आफू सतमा बस्न पर्यो, कोही न कोही आइपुग्छ, आइपुग्छ, भगवान् जस्तै बनेर आउँछ। नमस्कार छ हजुरलाई धेरै धेरै। हो नमस्कार। कसैले कसैलाई पाल्छ भनेर उसको आश भरोसा नगरौँ, आफूले आफैलाई हो एक्टिभ हुनुपर्छ भने हाम्रो गीताले है त। ल नमस्कार नमस्कार। हो यसरी कस्तो खालको रहेछ होइन यो छोरा। ल पहिले स्वास्नी त हेरेन हेरेन कि त्यो बच्चा त, त्यो बच्चालाई, बच्चा त्यसको सेतो पानी होइन, सोच्नु पर्दैन त्यति, बच्चा त मेरो हो भन्नु पर्दैन। ल केटी त, ल बुढी त, यता बुढी त कति पाउँछ पाउँछ, यस्ता पोइ पनि कति पाउँछ पाउँछ। संसारमा 4 अर्ब छ केटी मान्छे, 4 अर्ब केटा मान्छे छ। अब जतिवटा छाने पनि पायो, जतिवटा गरे पनि पाइयो, तर त्यो छोराछोरीको बिचो गर्नु हुँदैन, हिम्मत हार्नु हुँदैन कहिले पनि। हिम्मत भनिहाल्यो नि, कुरा गर्नु के कसैले भने नि मन पर्छ ओछ्यानमा सुत्नु, मन पर्दैन सर्लक्क साइड लाउनु, तर एउटा छोरा मान्छे गयो भने त्यसको लागि रुनी चाहिँ होइन, छोरी मान्छे गयो भने त्यसको लागि रुनी नै होइन, आँट ल्याउनु पर्छ। ए पोजिटिभ हो भनिदियो हजुर। दिदी भगवान, दिदी भगवान कहिले हुँदैन, दिदी भनेको दिदी हो, दिदी भनेको त यस्तो हो, पोजिटिभ मान्छे हो दिदी भनेको। दिदी भनेको फेरि यस्तो हो क्या, यो बलेको आगो तापुन्जेलको भगवान होला। म त रोयल हानी हानी यत्रो भइसक्यो मान्छे, म यस्तो मान्छे हो। हिम्मत हार्नु हुँदैन, हुँदैन कहिले पनि। दुःख एकदम दुःख र सुख गरेर बालबच्चालाई पढाउनु, पछि बच्चाले सुख दिन्छ के भन्नुभएको छ। ल गीतालाई यो म्यासेज क्यान्सल हो। बच्चाले सुख दिन्छ भनेर त्यो स्वार्थी आमा चाहिँ नबन्नु बाई the way. बच्चाले जेसुकै गरोस्, आफ्नो कर्तव्य 18 वर्षसम्म हो, जेसुकै गरोस्, त्यसपछि बच्चाले हेर्छ भनेर कहिले पनि आश नगर्नु। त्यो चाहिँ नमस्कार पछाडिबाट, अगाडिबाट होइन। कहिले पनि कसैले हेर्छ भने आशले पालन पोषण नगर्नु कहिले पनि जीवनमा। यदि कुनै आमाले पनि बच्चालाई स्वार्थ रूपले माया गरे हो भने नि त्यो फर्लकै फर्किन्छ। त्यस्तो होइन, असल छोराछोरी जहिले हुन्छ, असल आमा जहिले राम्रो हुन्छ। ओके। ए बहिनी, बहिनी, ए बहिनी,
हजुर हजुर।
भिडियोमा आऊ न, किन थोपडा नलुकाएको, आऊ न। दिदीसँग आएपछि त ओपन कन्डम स्टार बनेर आऊ न तिमी पनि आऊ।
कसरी भिडियो गर्नु गर्ने मोबाइलमै हुँदैन।
किन तिमी Video call.